हेर्नुहोस् त, यस्तो भयो चाहिँ होइन।
ओहो, छोइला।
छोइला। अनि यो चाहिँ पत्ता नभएर छोइला जस्तो देखिएको छैन, ठिक छ।
तर यसमा हरियो पत्ता नभएर कस्तो कस्तो देखियो है। तर स्वाद चाहिँ बबाल मिठो छ टिमुरको, यस्तो मिठो फ्लेभर आएको छ टिमुरको, पर्र गरेको म।
स्वाद चाहिँ बबाल छ। अनि यो चाहिँ 28 29।
एकदम गिलो छैन। ए, तल त पुरै पुगेको रहेछ नि एउटा दुइटा।
यस्ता रहेछन्, हेर्नुहोस् है।
लास्टमा देखाउँछु है त हामी कति पिए के रहेछ भनेर।
जान्छ छोरा, हामीलाई पिर लागिरह।
झन् जति झन् टाइम निकालेर बनायो बनायो है, भ्यू चाहिँ जाँदैन अनि त्यो मोटिभेसनै नहुने कि।
अहिले भ्यू जान्छ, अल्छी लाग्न थालिसक्यो अब।
ल ठिकै छ अब आजलाई। गाइज, हाम्रो डिनर रेडी भइसकेको छ। छोइला, उसिनेको मकै, अनि यो चाहिँ च्याख्ला चाहिँ भोलि बिहान मकैको च्याख्ला, भोलि बिहान भिजाएको आँटो च्याख्ला, के भन्छ अरू, मकैको भात जे भने पनि।
आँटो आँटो चाहिँ मकैको भात होइन, च्याख्लै भन्छ हाम्रोतिर चाहिँ।
रेनकोट सुकेछ?
रेनकोट सुकेछ, पट्टै राख्दैछु।
ल अब पानी परिरहेको छ। लुगा राम्रोसँग नपखाले भएर पखाल्न हालिदिएको जस्तो भयो नि त्यहाँ त।
होइन, यो छाता ओढेर लुगा सुकाउन आएको भने जस्तै भयो। लुगा सुकाउँदा म भिजेँ भनेपछि कस्तो लुगा।
लुगा
तिर्खा पो लागेको छ मलाई। हेलो नमस्कार सबैजनालाई स्वागत छ। म चाहिँ आज घर आइसकेको छु। घर आइसकेपछिको भिडियो यो चाहिँ।
कति बजे?
आज छिटै आएको छु म, 3:30 बजी आइपुगेँ।
3:30 बजे।
अनि आजको स्पेसल के छ भने घरमा आउँदाखेरि ट्याक्क ढोकामा बाहिरपट्टि यस्तरी राखेको छ यही फर्सीको मुन्टा केला र यो पक्का पनि हाम्रो मैया दिदीको काम हुनुपर्छ।
फर्सीको मुन्टा केलाएर, सधैँ मुन्टा केलाएर हो, पकाउनु भ्याउँदैन यिनीहरू, फुर्सद छैन यिनीहरूलाई, भ्याइनेमै छ भनेर होला बिचरा दिदीले
सधैँ मुन्टा केला टक्क ल्याएर राखिदिनुहुन्छ, यस्तो माया गर्नुहुन्छ किन होला केला ल्याइदिनु भएको छ। अनि अर्को कुरो देखाउनु पर्ने के छ भने आज यहाँ
केलाएर बाहिर राखिदिएछ कि फेरि। अनि त्यो बाहिर राखिदिनु फेरि दिदी नै हो फेरि जहिले।
यो चाहिँ दिदी नै हो, स्योरै दिदी हो नि, त्यहाँ अरू कसैले राखिराख्दैन नि। यो मैले भर्खर लिएर आएको, उता तराईमा आफ्नो बारी थियो होइन, त्यहाँबाट टिपेर ल्याएको जेला चाहिँ लिए, तर आफ्नै बारीबाट ल्याएको। तराईमा एउटा बारी, चितवनमा अलिकति र उता रौतहटमा अलिकति जग्गा छ, त्यहाँबाट ल्याएको हो। अनि आफ्नै बारीमा फरेको हेर्नु त, टिपेर ल्याएको जेला चाहिँ यो क्रेटको 1000 रुपियाँ जेला मात्रै। अनि यो पठाउने चाहिँ फेरि यो बल्खु हुँदै आएको हो, बल्खु गरेर लिएर आउँदाखेरि यति आइपुग्यो। अब यो 18 किलो 1000 रुपियाँको 18 किलो हो,
बाक्सासहित जोग्दा 18 पोइन्ट समथिङ छ बाक्सासहित जोग्दा।
हजारमा आउँदो रहेछ। तपाईँहरू नि आँप खानुहुन्छ भने चाहिँ उतै जानु।
1 किलो बाक्सा रहेछ भने पनि 17 किलो त आँप होला। 17 किलो आँप चाहिँ हजारमा डिभाइड गर्दाखेरि कति पऱ्यो?
यो
58 रुपिस किलो पऱ्यो।
अनि फाइदा भयो।
फेरि राम्रो छ आँप पनि, हेर्दाखेरि भित्र कुहिएको रहेछ भने फिर्ता ल्याइदिनु भन्नुभएको छ है।
कस्तो बास्ना आएको यो त, एउटा त खाइहाल्नु पर्ने भयो नि।
अहिले खानु फ्रेस भएर ल ल। ए भाइले फेरि के लिएर आयो दिन?
आदि
मकै।
मकै।
ओहो ल्याऊ ल्याऊ, यतै आऊ त,
ल आऊ भित्र। ओहो,
आऊ आऊ यतै आऊ, यतै। के लिएर आएको?
अर्कै।
कसले ल्याइ पठाएको?
मामुले।
ए यो पछाडि भाँचेको हो?
भाँचेकै छैन।
के खाएको मुखमा?
अनि यति धेरै छ।
के खाएको मुखमा?
के छ? धुलोको पिठो र सातुको खाएको अहिले।
कोदोको पिठो र सातुको पिठो खान्छ?
हो।
कोदोको पिठो खायो भने त सातु खाएको होला।
सातुले लिटो खाएको होला क्या? भाइको लिटो खाएको, सानो भाइको।
ल चकचक नगर त, यसलाई यो भाइलाई यो ऊ गरेर पठाइदिन्छु है।
ल thank you Adim.
Thank you Adi. यो भर्खर स्कुल नगएको आज?
Welcome. गएको। अहिले खेलेको भर्खर।
हजुर,
अहिले भर्खर खेलेको।
भर्खर स्कुलबाट आइपुगेको?
अनि क्याप्टन ल्याबको खेलेर अनि ड्रिङ्क गरेर आएको।
ए
कति बजी आएको रे?
1 minute.
1 minute भयो।
1 minute आएको। त्यो कचौरा पनि छ माथि, कचौरा माथिको हो त्यो।
यहाँ यो कचौरा एउटा यो पनि हो है।
अनि सानो कचौरा त्यो ओखलनिरको। अँ
अनि यसमा चाहिँ अब भोलि पठाउनु त भएन आदिमलाई है,
के हालिदिन्थेँ दुईवटा तिनवटा बिस्किट, बिस्किट पनि सकेको छ होला त्यहाँ, अलिक डाइटिङ गरेर खान छोडेको। यता छैन, यता नखोलेको प्याकेटहरू छ कि।
डाइटिङ गर्दा खानु छोड्यो। लु आदिम, ल यो लिएर जाऊ ल, तल लैजाऊ ल। ऊ प्लेटै प्लेटै प्लेट सहित के?
सबै प्लेटै लैजाऊ,
नो नो नो, यहाँ राख न, थाल सहित के? यो प्लेटै सहित लैजाऊ ल, सबै तलको हो, मामुलाई भन है।
ल जाऊ।
है
ल thank you Adim मकैको लागि।
मकैको लागि thank you भनिदेऊ ल, मामुलाई पनि भनिदेऊ ल।
यताबाट ढोका, ल जाऊ, ल जाऊ, बिस्तारै जाऊ है,
बाई बाई।
Bye bye.
चप्पल नलागिकन आएको। By by Adim.
भाइले फेरि आदिमले यो भर्खर अलिकति भाँच, हामी उता जाँदाखेरि भाँच्दै गरेको जस्तो लागेको थियो कि।
आज बेलुका डिनर भइगयो त अब।
डाइटिङ गर्ने बेला कस्तो दिदीले माया गर्नुहुन्छ। यताको दिदीले,
मुन्टा भोलि बिहान चाहिँ फर्सीको मुन्टा।
यता मैया दिदीले माया गरेर फर्सीको मुन्टाको लागि ल्याइदिनु भएको छ।
मैया दिदीले त हामीलाई त के गर्ने है, जे पनि ल्याइदिने।
उता हाम्रो तलको हाम्रो हेमा दिदीले फेरि निश्चल दाई, आदिमको भाइ सबैले फेरि मकै पठाउनु भएको छ।
हेमा दिदी, निश्चल दाई, आदिम, आदिमको भाइ।
जे होस्
अस्ति अचार पठाइसकेको थियो, त्योभन्दा अगाडि अचार पठाइसकेको थियो।
त्यही भएर त कचौरा भएर यहाँ तिनवटा कचौरा भयो त।
ल ठिकै छ, फ्रेस फ्रेस हो।
दियोस्, माया गर्नुहुन्छ।
अनि त्यसपछि आँप एकचोटि अनबक्स गरेर हेरौँला नि त आँपलाई कति केजी रहेछ जोखौँला पनि है त।
अनबक्सिङ गर्नु चाहिँ म मुख धुएर आउँछु है साथी हो।
ल लुगा धुनु छ,
साथी हो भन्दा नि मेरो त सबै दिदीहरूले हेर्नुहुन्छ, अब दिदीहरूलाई धन्यवाद।
लुगाहरू धुनु छ।
लु ए लुगा उहाँ लुगा धुनु छ। बिहान मैले
बाथरुममा ऊ एक बाटा लुगा छ।
यो तन्ना फेरेर गएको हेर्नुहोस्। के गर्नु, कहिले काहीँ त यस्तो लाग्छ फ्याट्टै बिहा गरिदिएर 5-7वटा छोरछोरी जन्माउँ, छोरी एउटा तन्ना फेर्दै गर भन्ने होइन, छोरो त लुगा धुँदै गर भन्ने होइन, अनि एउटा छोरालाई हिँड मसँगै आँप लिन भन्ने होइन, त्यस्तो गर्नु पर्छ जस्तो लाग्छ मलाई फेरि बेला बेला।
सही हो सही हो।
तर छोरीछोरी धेर भयो भने टाउको गिदी खान्छन्, फेरि दिमाग खान्छन्।
रेनकोट पनि सुकाउँछ है, पानी परेर बाटोमा फेरि आउँदाखेरि एकतिर घाम एकतिर पानी पर्ने कि कस्तो बिजोग के।
बिजोग छ, भिजेको छ, बिजोग बिजोग भिजेर हेत्तेरी यो बर्खा चाहिँ नआइदिने हुन्थ्यो नि भगवान्।
ल ठिक छ।
पानी परेर बल्खुतिर मस्त पानी परेको छ, यतातिर पानी परेको छैन। अनि भिजेको छु, अलिकति भिजेर सुकाउँदै आएको। उता माई दिदी र भिनाजुले फेरि आज यताबाट आउनु भन्दै हुनुहुन्थ्यो।
कुमारी दिदी भिनाजु, ए मिरा दिदी।
मिरा दिदी र राजन भिनाजु बिरामी हुनुहुन्छ अरे दुवैजना फेरि। तर अहिले पानीले गर्दाखेरि म उहाँ जान सकिनँ।
कत्रो पानी पऱ्यो, भिजिहाल्यो पुरै लुगाई धुनलाई यहाँ एक बाटा लुगा फेरि थुप्रिहाल्यो।
कति लुगा अहिले धोइहालिन्छ नि, कति बेर छ र। अनि यो
छिटो घर आएको दिनमा घरमा आरामसँग आराम गरेर आँप खाएर बसौँला भनौँ, कामै निस्किन्छ।
काम निस्किन्छ हौ, काम निस्किन्छ। फेरि काम चाहिँ ए अनि कैँची त नि हिजो
कहाँ त राखेको छ
टेप लाउनु लाग्थ्यो नि त, यहाँ राखेको छु कि।
ठाउँमा राख्ने सामान चाहिँ अनि सानसानो सामान मिसप्लेस गर्ने अनि खोज्नुपर्छ।
केमा खाने हो यो बाटामा?
बाटोमा भन्दा नि भुइँमै हेरौँ न, साह्रो साह्रो गिलो गिलो मिलाएर हेरौँ अनि कति केजी हुँदो रहेछ, कति केजी रहेछ बक्स बाहेक जोखौँ न।
कति रहेछ हेरौँ न होइन, 1000 रुपियाँको आँप कति रहेछ हेरौँ न।
अस्ति ड्याडीलाई पठाउँदाखेरि 1150मा 19 किलो भनेको थियो है, त्यो चाहिँ हामी बानेश्वरबाट लिएर आयौँ। अनि अस्ति फेरि दिदीकोमा लग्दाखेरि चाहिँ कतिमा थियो, 18 किलो थियो होइन, जोखेर त्यो त नेट 18 किलो जोखेर आफै छानेर थियो होइन।
1250मा 18 किलो जोखेर फेरि यो चाहिँ 18 किलो, तर ठुल्ठुलो आँप छानेर फेरि
यसमा चाहिँ कुहिएको रहेछ भने आम्मा घाइते मैले कसरी लिएर होला यो बल्खुमादेखि यो उसमा राखेर निलो भएको छ मेरो।
काँटीले हान के यता फर्काउनु पऱ्यो। कति दाना हुँदो रहेछ?
एक लाइनमा कतिजना छ? 3 6 3 6 9
3 6 9 12 13 14 15 16
13 14 15 16। कागजै मात्र कोसेको छ ऊ,
कागजै मात्रै छ त है। अनि ए
भित्र धेर पाकेको छ आफू
सक्यो, डुबायो नि हामीलाई।
छैन, पाकेकै छ भनेकै थियो उसले।
ए
एउटा कुहिएको रहेछ,
17 18 19 20 21 22 23 24 25 26 27 28 29
एकदम किलो छ छैन। ए तल त पुरै कुहिएको रहेछ नि ऊ, एउटा दुईवटा।
यस्ता रहेछन्। हेर्नुहोस् है,
लास्टमा देखाउँछु है त हामी कति कुहिएको के रहेछ भनेर।
हेर्नुहोस् त यो आँप चाहिँ यति रहेछ होइन। अब यो 3 दाना चाहिँ कुहिएको आएको छ यसमा। फेरि यो चाहिँ के भने नखोलेको किन्नुपर्ने हुन्छ होइन, यिनीहरूले मिलाएर हाल्छन् जस्तो लाग्यो कि
अलिअलि कुहिएको ठिकै छ,
खोलेकै किनेर ल्याएको हामीले ल्याउँदाखेरि ठिक्क छ यतिको खानालाई, पाकिहालेको छन्, खानालाई मजा आउने खालको छ।
खासै गलेका धेरै छैनन् है, कुनै काँचा पनि छन् अलिअलि होइन।
अनि यो मैले अघि भनेको थिएँ हाम्रो बारीको भन्दा उता तराईको रौतहटको बारीको नि होइन, यो चितवनको बारीको नि होइन, यो चाहिँ हामीले किनेर ल्याएको 1000 रुपियाँमा यति आयो भनेपछि 1000 रुपियाँमा 17 किलो भनौँ न, तिनवटा कुहिएकोसम्म गर्दाखेरि त्यति आउँदो रहेछ।
ठिक छ, त्यो 1 किलो पनि रहन्छ है त्यो कार्टुन चाहिँ।
आँप खाना चाहिँ अनि छैन, यो हल्का छ, करिब करिब 1 किलो होला।
त्यो पनि फेरि 18 पोइन्ट समथिङ थियो नि त, 17 किलो चाहिँ आउँदो रहेछ। कुहिएका आउट गर्ने भने 16.5 किलो भनौँ न।
17 किलो चाहिँ
ल ठिक छ।
ल हेर्नुहोस्, आँप चाहिँ हामीले मिलाइसक्यौँ करिब करिब होइन। अब यो चाहिँ यो एकदम पाकेको, यो पनि पाकेको, यो चाहिँ भरे बेलुकै या भोलि बिहानै खानुपर्ने, यो चाहिँ भोलि बेलुकासम्म खान मिल्ने होइन, यसलाई चाहिँ फ्रिजमा राख्नु पऱ्यो।
होइन यो पनि ठिक ठिकै पाकेको, पर्सिसम्म खान मिल्छ, फ्रिजमा राखिरहन्छ। अनि त्यो चाहिँ अलि यो चाहिँ काँचै, यो चाहिँ 10 दिन जति बाहिर राख्नुपर्छ, 7-8 दिन।
अनि अब यो अलि कम पाकेको काँचो, त्यसपछि यो अलि ठिक्क पाकेको, अनि यो अझ पाकेको, ठिक्क ठिक्क पाकेको यसरी मिलाएर राखेको छ।
यो पनि ठिकै ठिकै पाकेको मिलाएर राखेको छ, त्यो चाहिँ बाहिरै बस्छ, यति चाहिँ फ्रिजमा राख्नुपर्छ। यो ट्रे चाहिँ बाहिर राखिदिउँ न त यसलाई।
त्यही हो। अब यो ट्रे चाहिँ अब
काटी फेरि कोप्यो होइन,
त्यो चाहिँ काँटी हुँदो रहेछ,
के काटी त्यहाँ छ क्या हो भुइँमा?
काट काट।
ए
गाइस मेरो चाहिँ अब लुगा धुने नुहाउने बेला भयो, हेर्नुहोस् है। अनि बाहिर चाहिँ पुरै पानी परेको छ, ठुलो पानी परिरहेछ। अनि म चाहिँ गीत गाउँदै अब लुगा धुने हो। खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदैन।
4:30 बज्न लागेछ, 4:15। यो पनि धोयो, टावल पनि।
ताङ्घेन ताङ्घेन चट अन्ना धुनु छ, सिरकको खोल धुनु छ।
त्यो भिजाउनु पऱ्यो नि अहिलेको लुगा पनि।
यस्तै छ है हजुर। पहिला त यहाँ बस्ने चिजलाई यसो मर्मत गर्नु पर्यो। गजब छ है हाम्रो चाहिँ लुगा धुने ठाउँ। ओ आफै मुस्काउ मुसुक्क, सुन्तला टिपी कोही दिँदैन।
सुन्तला होइन, जुनतारा हो।
सुन्तला
आँप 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 टिपी कोही दिँदैन अहिले, सिजन अनुसार गाउनु पऱ्यो नि।
थोपा थोपा मिली बग्छ खोला। प्या गरेर बाख्रा कराएको आवाज पनि। खोला पारी मै माया अहिले पुग्दैन क्या है, लुगा धेरै छ नि त। लाउँदिन बर्खा लाग्यो। भाँडा माझ्दा र लुगा धुने चाहिँ गीत गाउन मन लाग्छ मलाई चाहिँ। ओहो चिसो पानी,
हजुर, तातो पानी आउँछ, तातो भिजाउने।
चिसो। अब तातो भिजाउने। ल ठिकै छ गाइस, यस्तै हो। म लुगा सुगा धुन्छु, नुहाउँछु, त्यसपछि बल्ल तपाईँहरूलाई देखाउँछु। अब यो लुगा धोएको के देखाउँछ होइन?
तातो पानी आएन भने त किन नुहाउनु?
हजुर तातो पानी आउँछ, आइसक्यो आइसक्यो, तातो पानी आएन भने
तातो पानी त आउँछ होला, दिनभरि घाम लागेको थियो। आइसक्यो। गर्मीमा त आउने, जाडोमा चाहिँ यस्तो पानी पऱ्यो भने चाहिँ तातो पानी नै नआउने के। ल ठिकै छ, अब लुगा सुगा धोएर नुहाएको देखाउने कुरो भएन होइन?
ओके, अब नुहाइ गरेको देखाउने कुरो भएन कि म नुहाउँ भिडियो अन गरेर हुँदैन नभने मैले धेरै सक्यो।
भएन भएन, होइन होइन, हुन्न हुन्न।
पानी परिराखेको छ है, पानीले भसक्कै पारेर अब सुकाउन, लुगा सुकाउन जानलाई अब पानीले रोकिरहेछ। अब यो दुध तताउँ, कफी खाउँ, त्यसपछि जाउँला होइन। अब पानी रोइहाल्यो नि, बिचैमा सुकाउन पनि सक्छु म होइन। होइन भनेदेखि चाहिँ म अब कफी सफी खाएर एकैचोटि लास्टमा
छाताबाट पनि सुकाउँछु भने जस्तो कुरो भयो नि।
छाताबाट भयो नि लुगा सुकाउन जान्छु।
किनभने भोलि बिहान बिहान त पानी पर्दैन, बिहानदेखि 12 बजीसम्म सुक्छ क्या।
बिहान त पर्दैन, यसरी राखिराख्यो फेरि यसरी राखेको गनाउँछ नि त होइन, गुम्सिन्छ, गनाउँछ।
यस यस, थाहा रहेछ नि त। अँ, थाहा नभएको कुरो चाहिँ के छ हजुरलाई? थाहा नभएको कुरो चाहिँ के छ?
मलाई धेरै छ नि,
सबै कुरो थाहा नि।
पिलेनको टायरमा हावा कहाँ भर्छ भन्ने कुरै थाहा छैन मलाई।
अब आँप कति खाने है? यहाँ यत्रो फ्रिजभित्र त्यति नै छ।
कति खाने खाने अब खाएर मोटाइन्छ भन्ने त डर छ, अरू के छ।
भरे के खाने हामी? मकै। अनि
मकै र आज च्याउको थैला खाइदिउँ कि जस्तो लाग्यो है।
सही हो, सही हो, हो एकदम गजब।
च्याउ ल्याएको थियो, पुतली त भुर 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 गर्दैछ, कहाँ पुग्यो ल।
एउटा पुतली उडेको छ,
यो त अन्नमा पर्ने पुतली हो, यसलाई पुतली भन्दैनन्,
के भन्छन्?
यसलाई पुतली भन्छन्, घुन पुतली भन्छन्।
घुन ठुलो भएर भएको हो यो?
खोइ थाहा भएन,
होइन होला, घुन ठुलो भएर चामला पर्ने घुन चाहिँ उडिहाल्थेन।
काले पो खोजेको चाहिँ क्या है। यी
ऊ तल गयो, तलतिर उडिरह, कता गयो?
कहाँ
ऊ ऊ ऊ
आची
यता यता यता,
दिक्क दिक्क लाग्यो भनेको त यहाँ पनि भएको है।
मरेन? ऊ गयो गयो, छोडिदिउँ छोडिदिउँ, अहिले मारौँला, चिया खाएर मारौँला।
मर अहिले मार्छु म त्यसलाई, कहाँ त्यसलाई औषधि हाल्यो भने मार्छु म त्यो।
कहाँ बसेको छ?
यसलाई म के छोड्थेँ आज घरभित्र।
खै
ल यी यस्तो किरो
ठिक छ, सही हो।
हट्टाएर छ नि किरो यार, एकैछिन भयो नि यहाँ काम गरिरहेको मान्छेलाई अल्मल्यायो नि त।
अस्ति
यो कहाँको केमा चाहिँ परिरहेछ, केहीमा न केहीमा छ यो होइन।
केहीमा परेको छैन, सबै हेरेको। अब शनिबार हेर्नुपर्छ फुर्सदमा।
काम गर्न भ्याइएको छैन, यही मौकामा यहाँ घुनपुतली उडिरहेछन्। यसलाई त म औषधि हालेर पनि मार्छु। अस्ति हालेको औषधिले साङ्ला एक दुईवटा साङ्ला ठुल्ठुला वन साङ्ला मरेछन्।
तर कक्रोच छैन है हाम्रो घरमा चाहिँ।
घर साङ्ला छैन, सानो साङ्ला छैन, ठुल्ठुला रहेछन् कि।
तर कक्रोचको एउटा एकदमै कक्रोचको एउटा राम्रो मेडिसिन भनेको चाहिँ के हो भन्दाखेरि लक्ष्मण रेखा भन्ने हुन्छ नि चक्के, त्यो चाहिँ एक एक महिनामा यस्तो ठाउँ ठाउँमा कोर्दै राख्ने कि साङ्ला होस् नहोस्। हामी जहिले कोर्छौँ होइन, अन्त फेरि साङ्ला अहिलेसम्म त्यस्तो मसिनो खालको साङ्ला कहिले परेको छैन, ठुल्ठुलो साङ्ला चाहिँ एउटा दुइटा देखिन्छ है। त्यो साङ्ला चाहिँ त्यो पनि देखिँदैन, कहाँबाट आएछ, एउटा दुइटा आएको छ। त्यो अस्ति औषधि हालेपछि चाहिँ मरेको मात्रै देखेको, जिउँदो देखेको छैन है त्यो साङ्ला।
जिउँदो चाहिँ देखिएको छैन, मरेको देखिएको।
तर सानो खालको साङ्ला चाहिँ पऱ्यो भने लास्टै टेन्सन हुन्छ। त्यही भएर त्यो लाइन चाहिँ त्यो लक्ष्मण रेखा भन्ने चक जस्तो व्हाइट कलरको चाहिँ महिना महिनामा दुई दुई महिनामा चाहिँ कोर्दैको कोर्दै गर्ने कि परोस् नपरोस् साङ्ला।
सानो चाहिँ परेको छैन हाम्रोमा। सही हो, सही हो।
अनि त्यो भयो साङ्ला पर्दो पहिले प्रिकसन लिने कि।
ल अब कफी खाने आज। लुगा चाहिँ सुकाउँदै जानु पऱ्यो कि अब यो यस्तो पारेर राखेर त भएन होइन।
लुगा सुकाउनु मिल्छ, लुगा सुकाउँछ। एउटा म ल्याउँछु नि टोकरी। त्यो प्यान्ट पनि त्यही माथि राखौँ न एकछिन त रङ सर्दैन नि।
आइयामा ओहो रङ सर्छ कि भन्ने डर कि जिन्स प्यान्टको चाहिँ। गरम छ गरम।
ल
टन्ना सिरक सिरकका खोल सिरानीका खोल गर्दाखेरि अनि
पानी परिरहेको छ। लुगा राम्रोसँग नपखालेको भएर पखाल्न हालिदिएको जस्तो भयो नि त यहाँ त।
होइन यो छाताबाट लुगा सुकाउन आएको भन्ने जस्तै भयो। लुगा सुकाउँदा म भिजेँ भनेपछि कस्तो लुगा सुकायो त यो?
लुगा नै त्यही त
टन्नै छ नि लुगा त।
टन्नै छ।
यति मात्रै भन्नुभएको होला, यसको पछाडि पनि लुगा छ है। ए उयो यसैको खोलहरू यी देख्नुभयो नि, यी सटक्कै कति लुगा लुगा टन्नै लुगा छन्। गाइस यो चाहिँ हाम्रो च्याउ अब छोइला बनाउने तयारी हुँदैछ होइन। च्याउ फ्राई हुँदै गर्छ, यहीँ छोडिदिउँ, पाक्दै गरोस्, पानी सुक्दै गर्छ। अहिले चाहिँ म कफी खान्छु। अनि यो चाहिँ यो छोइलाको लागि हो, तयारी गरिसकेको छ। यति लसुन चाहिँ अझ हाल्नुपर्छ जस्तो लागिरहेको छ। अनि मकै पनि खाने आज होइन।
Good good.
अनि कफी चाहिँ अलिक थोरै थोरै खानु पऱ्यो कि आज धेरै खाइएको चिया है, बिहानदेखि चिया खाएको खाइ। अनि यो हाम्रो क्यामेराम्यानलाई, अनि यो चाहिँ मलाई होइन। अनि भिडियो चाहिँ म अमेरिकाको भिडियो हेर्दैछु, भिडियो बनाएको थिएँ। अहिले खासै यो अमेरिकाको भिडियो चाहिँ गइरहेको छैन, के भइरहेको छ यसमा समस्या, त्यो कुरो पनि म बुझ्छु। चिया खाउँ अनि फेरि छोइला खाउँला, बनाउँला, पकाउँला, के छ र। यो अब करिब करिब हेर्नुहोस् यता च्याउ अब
पकाउन लागिसक्यो है, फ्राई हुँदैछ है। वा कस्तो
फ्राई हुँदैछ। त्यसपछि यता हेर्नुहोस्, यो छोइलाको लागि डामेको हो।
छोइलाको लागि गोलभेडा डाम्दै
अनि यो छोइलाकै लागि मैले यहाँ यो कुटेको छु।
लसुन अदुवा कुटेको
अनि यो चाहिँ अब छोइलाकै लागि हो। आज एउटा कुरो चाहिँ एकदमै छुट्यो नै कि त्यो कुरो चाहिन्थ्यो नै होइन, लसुनको पात नै चाहिन्थ्यो।
के छुट्यो पनि छैन, धनियाँ पनि छैन, लसुनको पात पनि छैन।
लसुनको पात चाहिँ लिएर जाने, पानी परेको कहाँ जानु होइन, जे छ त्यसैमा रमाइलो गरिदिने हो क्या। छोइला जस्तो भयो नि होस्, पोइला जस्तो भयो नि होस्, खाइदिने हो। हेर्नुहोस् त यस्तो भयो यो चाहिँ होइन
ओहो छोइला, तर यसमा हरियो पत्ता नभएर कस्तो कस्तो देखियो है।
छोइला। अनि यो चाहिँ पत्ता नभएर छोइला जस्तो अलिक देखिएको छैन, ठिक छ, स्वाद चाहिँ बबाल छ।
तर स्वाद चाहिँ बबाल मिठो छ टिमुरको, यस्तो मिठो फ्लेभर आएको छ टिमुरको, पर्र गरेको मुखै।
अनि यो चाहिँ एकछिन भिजेपछि मिठो हुन्छ, भित्रभित्रसम्म गएपछि। अनि यहाँ छ मकै उसिन्ने, यो सिठी लाउने खाइहाल्ने हो। अहिले खाने टाइम अहिले भएन, म एकछिन बस्छु। अब आज गेम पनि हेर्नु छ होइन, आँप पनि खानु छ, ओहो आँप पनि खानु छ, के के छ मेरो आज होइन, भ्याइ नभ्याइ छ मलाई यतिखेर, कस्तो व्यस्त छु म भने
7 नै बजेको छैन नि त, 7 पनि बजेको छैन। त्यस्तै हावा क्या।
यस्तो व्यस्त छु खानेकुरामा फेरि आज चाहिँ।
गाइज हाम्रो डिनर रेडी भइसकेको छ। छोइला, उसिनेको मकै, अनि यो चाहिँ च्याख्ला चाहिँ भोलि बिहानलाई मकैको च्याख्ला भोलि बिहानलाई भिजाएको आटो च्याख्ला के भन्छ अरू, मकैको भात जे भने पनि।
आटो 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 च्या मकैको भात होइन, च्याख्लै भन्छ हाम्रोतिर चाहिँ।
रेनकोट सुकेछ?
त्यहाँदेखि सुकेछ, पट्टै राख्दैछु, खाउँ खाउँ।
ल अब खाउँ है त। ल ल अब खाना सुरु भयो हाम्रो डिनर। कति बज्यो भन्दाखेरि 7:30 बज्यो ठ्याक्कै।
पिरो पिरो भएछ छोइला चाहिँ, एकदम दामी भएको छ है।
टिभी हेर्दै।
टिभी हेर्दै अब मकै खाँदै गर्ने हो होइन। तपाईँहरू पनि खानुहोस् यस्तो मिठो मिठो छोइला। अनि यो छोइलाको रेसिपी चाहिँ मैले फेसबुकमा पहिला हालेको थिएँ, युट्युबमा नि छ, युट्युबमा नि छ, फेसबुकमा नि छ, सर्च गरी गरी हेर्नुहोस् है।
युट्युबमा पनि छ होला। ल हेरौँ ल, हस् हस् हेर्छौँ। ल हुन्छ, अब आजको खाना खाएर भाँडासाँडा माझेर सबैजनालाई गुड नाइट।
हस्, धन्यवाद। आजको भ्लग सकियो।
भ्लग
कृपया मिठो मिठो कमेन्ट गरिदिनु होला, हेरेर त्यसरी नछोड्नु होला है,
सब्सक्राइब पनि गर्नुहोस् यदि गर्नुभएको छैन भने है।
त्यति चाहिँ गर्नुहोस् है।
हाम्रो सब्सक्राइब भ्युज नै जान छोड्यो है।
एकदमै जानु छोडेर हामीलाई पिर लागिरह।
झन् जति झन् टाइम निकालेर बनायो बनायो है, भ्यू चाहिँ जाँदैन अनि त्यो मोटिभेसनै नहुने के।
अहिले भ्युज जानु छोड्यो, अल्छी लाग्न थालिसक्यो अब।
ल ठिकै छ, अब आजलाई भ्लग इन्ड गरौँ नि त है त। सबैजनालाई गुड नाइट है त ल।
हस्, गुड नाइट।